सायद कोइरालाहरू पनि त्यस्तै जिद्दी हुन्छन् कि जस्तो मलाई लाग्यो। जिद्दी भएको मानिसहरू नै एउटा उसमा पुग्न सक्छन् भन्ने मलाई लाग्छ। म यो किन भन्दैछु भने 49 वर्ष पहिले, अबको एक वर्षपछि त 50 वर्ष हुन्छ, 49 वर्ष पहिले म डाक्टर भएर यहाँ आएँ। म कोइराला थिएँ, छु, पञ्चायतकाल थियो, तुलसी गिरी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यो बेला नेपालमा कति डाक्टर थियो होला कल्पना गर्नुहोस्, 418 419 जना थिए। कोइराला भएको नाताले मलाई नोकरी दिएनन् यिनीहरूले। तुलसी गिरीसित झम्का भेट भयो वीर हस्पिटलमा। भेट भइसकेपछि उहाँले किन झगडा गरे शेखर? म झगडा गर्थेँ असाध्यै। अब डाक्टर भएर आएको छ, 650 रुपियाँ त गभर्मेन्टको स्यालेरी नै थियो त्यो बेला, तलबै त्यो 650 रुपियाँ थियो, नोकरी नदिने। अनि त्यो झाडापक अहिले त्यो शुक्रराज ट्रपिकल हस्पिटल छैन, झाडा पखाला अस्पताल भन्थ्यो। अनररी पनि गरेँ, एक वर्ष डेढ वर्ष अनररी पनि गरेँ। तिमी म कहाँ हौ, मसित एकदम राम्रो चिनजान उहाँको, तिमी म कहाँ हौ, म दिइहाल्छु नि भन्नुभयो। मैले नि एउटा जबको लागि प्रधानमन्त्री कहाँ म जान्न भनेर म पनि जिद्दी भएर फेरि अर्कोचोटि भेटेँ उहाँलाई। वीर हस्पिटलमा के कामले आउनुभएको थियो, शेखरलाई भेट्नु छ भन्नुभयो, आएको बेलामा भेट्नुभयो। अनि मैले भने म आउँदिनँ। त्यसपछि म मिसन हस्पिटल गएँ पाल्पा। त्यो बेला आम पिपल जाने कि भनेर भने, मलाई आम पिपल कहाँ हो त्यो पनि थाहा थिएन, गोर्खामा रहेछ, अब त थाहा छ, अब त गएको छु म, त्यो बेला थाहा थिएन। अनि पाल्पा गएँ, तलब दिया छ 9000 रुपियाँ, 600 रुपियाँ, 650 रुपियाँ गभर्मेन्टको स्यालेरी, मेरो 9000 स्यालेरी छ, बस्ने ठाउँ दिएको छ, सबै चिज राम्रो छ। त्यो जसले मलाई जब दियो, मैले आफ्नो जिद्दीपनको कुरा गरेको, जसले मलाई जब दियो त्यो व्यक्ति 7.5-8 महिना पछि आउनुभयो एकचोटि। रमाइलो गऱ्यौँ, घुमफिर गऱ्यौँ, काम त गरि नै राखेको थिएँ। मैले डाक्टरी जति सिकेँ, मैले सिकेको पाल्पैमा हो, मिसन हस्पिटल। अनि उहाँ जान थाल्नुभयो, मलाई विदेश पठाउँछु भन्नुभएको थियो। अनि मैले भने तपाईँले मलाई विदेश पठाउँछु भन्नुभएको थियो, अब यहाँ त अहिले तपाईँले कुरा पनि गर्नु भएन, 3-3 दिन बसिसक्यो हामी भनेर भने। मेरो त पासपोर्ट पनि छैन, म त जब नपाएर यहाँ आएको हो, जब पाएको भए त नेपालैमा माने नेपाल सरकारको सिफारिसको सरकारको गर्थेँ भनेर भने मैले। अनि उसले के भन्यो भने तिमी क्रिस्चियन बनिदिएको भए मलाई सजिलो हुन्थ्यो भनेर भन्यो। अनि म घर आएँ, आफ्नो क्वार्टरमा सोचेँ, आफैले खेलाउन थालेँ, के फरक पर्छ भनेर। क्रिस्चियन बनिदिएर विदेश जान पाइन्छ, पढ्न जान पाइन्छ भने के फरक पर्छ भनेर पनि सोचेँ। अनि फेरि सोचेँ, कृष्णप्रसाद कोइरालाको नाति हो, बीपी कोइराला जेलमा हुनुहुन्छ, मेरो बुवा प्रवासमा हुनुहुन्छ, गिर्जाबाबु प्रवासमा हुनुहुन्छ, आमा प्रवासमा हुनुहुन्छ, के गरेको शेखर भन्ने मलाई आभास भयो। अनि भोलिपल्ट म जिद्दी मान्छे, भोलिपल्ट राजीनामा दिएँ, हिँडेँ। मैले यो किन भनेको भने जिद्दीपन पनि केही हदसम्म छैन राम्रै बाटोमा लग्छ भन्ने मलाई लाग्छ।